नमस्कार, तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी चाहिँ सिटी सेन्टरमा छौँ, मुभी हेर्नेवाला छौँ हामीले अब एकछिनमा। कति बज्यो? 3:55 भयो, 4:15देखि छ सायद।
4:30देखि।
ए, 4:30देखि छ। अलि बेरोजगारी धेरै भएर हामी थोरै छिटो आइपुगिसकेका छौँ। अनि कस्तो छ त आखिर मुभी, अब तपाईँहरूले रिभ्यू थाहा पाउनुहुनेछ। के भन्नु छ भने बोल्नुहोस्। त्यही हो, अन्तिमसम्म भिडियोलाई हेर्नु होला। अब मुभी कस्तो छ चाहिँ म भन्छु, तपाईँहरूलाई रिभ्यू भन्छु। तपाईँहरू पनि यदि हेर्ने प्लानमा हुनुहुन्थ्यो भने चाहिँ त्यसपछि अनि हामी भन्छौँ, अनि हेर्नु होला।
A few moments later.
हामी आइसकेको अवस्था छ होइन, अब चाहिँ अब एकछिनमा
वेटिङ रुममा छ, वेटिङ गरिरहेको हामी।
अब हेर्दै जाऊँ।
मान्छे आउने क्रम जारी छ, आइरहन्, हामी बसिरहन्।
A few moments later.
क्या हालचाल है भाइ साहब?
उसको तूने हाथ लगाया ना?
A few moments later.
Finally film सकाएर हामी निस्किसकेका छौँ। यसको रिभ्यू अब एकछिनमा दिनेवाला छौँ हामी। ल, अब रिभ्यू आउनेवाला छ, कस्तो लाग्यो?
म समातेर भन्छु त। साह्रै मजा आयो, मुभी पैसा असुल छ होइन, के अरे।
अलि राम्रोसँग देखाउनु न।
कुनै पलहरू त यस्तो मजाको छ है, मैले पनि फिल गर्छु त्यो पलहरू, मलाई थाहा छ ती सबै कुराहरू, त्यस कारणले मैले पनि फिल गर्छु। अब त्यो फिल्म चाहिँ एकदमै दामी छ साँच्चीकै भन्नुपर्दा। जेन्जीहरूको लागि बनेको फिल्म छ, तर बुढाहरू पनि आएर खतपात रमाइरहेको थिए होइन, सानो बच्चा बच्ची नै आइरहेको थिए। अनि फिल्म मजा लाग्यो। खासमा हेर्न आउनु चाहिँ गर्लफ्रेन्डसँग हेर्न आउने जस्तो रहेछ, अन्त भाइसँग आयो, त्यही हो अरू कुरा चाहिँ। अनि यो शानदार भन्नेमा मोमो खाएको सादा कमल पोखरीको अगाडि मोमो नै हान्दा तोरी रहेछ। ल अब चाहिँ तपाईँहरू के हेर्नु भने चाहिँ हामी फिल्म हेर्नभन्दा अगाडि चाहिँ ट्याक्क कमल पोखरीमा गएको थियौँ, त्यो कमल पोखरीको दृश्य चाहिँ अब हेर्नुहोस् है त। ल 1 2 3 ल गयो।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं।